अपराध बिनाको समाजको कल्पना नै गर्न सकिँदैन। अपराध भएपछि प्रहरी त्यसको अनुसन्धानमा कतिको तदारुकता देखाउँछ भन्ने महत्त्वपूर्ण पाटो हो। यो विषयमा रुपन्देही प्रहरीले आफूलाई अब्बल साबित गरेको छ। पछिल्लो समय रूपन्देहीमा हत्याका घटनाहरू बढेको छ। हत्यालाई प्रहरीले रोक्न नसके पनि त्यसको सफल अनुसन्धान गरी छोटो समयमै हत्याराहरूलाई हत्याको कारणसहित सार्वजनिक गरेको छ। यसले पनि यस हत्याको योजना बनिरहेका अपराधी मानसिकता भएकाहरूको मनोबल गिरेको छ। रुपन्देही प्रहरीले पुस महिनामा भएका दुईवटा जटिल हत्याहरूको अनुसन्धान गरी हत्या आरोपी पत्ता लगाएको छ। पुस महिनाको पहिलो दिनमै लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 की 21 वर्षीय सम्झना चाई घरमा जलेको अवस्थामा मृत फेला परिन्। भित्रबाट चुकुल लगाएको अवस्थामा भेटिएकी उनलाई आत्महत्या गरेको भनी देखाउने हत्याराको प्रयास थियो। तर प्रहरीले त्यसका विभिन्न कोणबाट अनुसन्धान गरी घटना हत्या भएको मात्रै प्रमाणित गरेन कि हत्यामा संलग्न सम्झनाकी श्रीमान मुकेश चाईलाई पनि प्रमाणसहित पक्राउ गर्यो। अनुसन्धानमा दखल राख्ने रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले आत्महत्या भनी देखाउन खोजिएको उक्त घटना पहिलो नजरमै शङ्कास्पद रहेको मेसो पाए। कोठाभित्र सम्झनाको शव पलङमा सिरानतर्फ खुट्टा र गोड्यानतर्फ टाउको रहेको तान्यो अवस्थामा थियो। आत्महत्या गर्न खोजे माथिबाट तलतिर जलेको हुनुपर्नेमा छाती लगायतको अधिकांश भाग जलेको थियो। यसैले नै प्रहरीको अनुसन्धानमा सहयोग गरेको पोखरेलको भनाइ छ। पछि पोस्टमार्टमबाट मृतकको फोक्सो, श्वासनली लगायतका पनि धुवाको अंश देखिएन। त्यसपछि अनुसन्धान गर्दै जाँदा उनकै श्रीमान मुकेशले दाइजोको लोभमा सम्झनाको हत्या गरेको रहस्य प्रहरीले बाहिर ल्याएको हो। इलाका प्रहरी कार्यालय लुम्बिनीका प्रहरी निरीक्षक रविन्द्र महतले दाइजोको साथी सम्झनाले 7 महिनामै जन्माएकी बालक पनि हत्याको कारण रहेको औल्याएका छन्। 7 महिनामा नै जन्मिएको बालकको मृत्यु भएपछि मुकेशले उनको हत्याको योजना बनाएका थिए। सोही अनुरूप सम्झनाको कोठामा रहेको भेन्टिलेसनबाट छिरेर उनको हत्या गरी कोठा बन्द गरेर फेरि सोही भेन्टिलेसनबाट बाहिर निस्केका थिए। मुकेशले जतिसुकै प्रयास गरी हत्यालाई आत्महत्या देखाउन खोजे पनि अन्तत उनको अपराध बाहिर आएको छ र अहिले उनी थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लुम्बिनीमा राखिएको छ।
त्यसमा त्यही देखिन्छ। त्यो अर्को पनि त्यसलाई पनि हामीले एउटा प्रमाणको रूपमा लिएका छौँ, शनाखत नहोस् भन्ने हिसाबले। अनि जाहेरी दरखास्त पनि हो, श्रीमानले मारेको भनेर जाहेरी दरखास्त पनि आएको थियो। र यसमा समग्रमा अहिले भिसेरा पनि परीक्षण गरायौँ हामीले। ब्लड रिपोर्ट चाहिँ हाम्रो एब्सोल्युट एभिडेन्स हो। रिपोर्ट प्राप्त भयो, माइती पक्षबाट पनि किटानी जारी आयो, पक्राउ अनुमति भयो, यी हुन् व्यक्ति।
पुस महिनामै भएको अर्को हत्याको पनि प्रहरीले सफल अनुसन्धान गरेको छ। यहाँ पनि मृतकका श्रीमानले जति चलाखी गरे पनि उनी अपराधबाट उम्किन सकेनन्। पुस 15 गते इलाका प्रहरी कार्यालय लुम्बिनीको गस्ती टोलीले कोठीमाई गाउँपालिका वडा नम्बर 1 पति जियामा एक महिलालाई सख्त घाइते अवस्थामा उद्धार गरी भैरवा स्थित भीम अस्पतालमा पुर्याएको थियो। अस्पतालमा पुर्याउँदा मृत्यु भइसकेकी महिला थिइन् समरीमाई गाउँपालिका वडा नम्बर 5 बस्ने कुसुम लोध। सँगै रहेका कुसुमका पतिले लु 2 च 1517 नम्बरको पिकअप गाडीमा सवार 4 जनाले पटक पटक गाडी ब्याक गरी उनलाई मारेको र आफ्नो कञ्चटमा पिस्तोल तेर्साई मृतकको मङ्गलसूत्र लगेको प्रारम्भिक बयान दिएका थिए। उनकै किटानी जारीको आधारमा प्रहरीले उक्त गाडी र त्यसमा उल्लेख गरेका व्यक्तिहरूलाई पक्राउ गरी सोधपुछ गर्यो। सोधपुछ गरिएका व्यक्तिहरू निर्दोष जस्ता देखिए, जबकि उनका श्रीमानको व्यवहार सुरुदेखि नै शङ्कास्पद रहेको थियो। मृतकका श्रीमानलाई श्रीमतीको मृत्यु हुँदा जुन पीडा हुनुपर्ने हो त्यो उनले व्यक्त नगर्दा उनी प्रहरीको शङ्काको घेरामा परे। प्रहरीले उनको परिवारमाथि गोप्य निगरानी बढायो। यससँगै कुसुमका पति शैलेश कुमार लोधको भारतीय नम्बर प्लेटको गाडीमा प्रहरीले झिङ्गा भन्केको देख्यो।
कार्बन मोनोअक्साइडको मात्रा छैन। यदि पोस्टमार्टम एन्टिमोर्टम चाहिँ जलेको हो भने भन्नाले मान्छे जीवित भएको बेलामा चाहिँ जलाइएको अथवा आफैले सुसाइड गरेको हो भने त्यो आग श्वास प्रश्वासमा त्यो धुवाँभित्र छिर्थ्यो। यो लङ्स र ट्र्याकिया भन्छ नि, यसमा पनि त्यो धुवाँ थिएन। पहिलो रिजन त्यो छ। अर्को हामीले यो मायादेवीको डेड बडी, त्यो डेड बडी कम्पेयर गरेर हेऱ्यौँ र गुगलबाट यसरी आर्सन केसमा मारिएका धेरै व्यक्तिहरूको त्यो जति एभाइलेबल फोटोहरू थियो सबैको हेर्दा पोजिसन त्यही हुँदो रहेछ। किन त्यो हुँदो रहेछ भने मान्छेले आगो लगाउने, मारेर आगो लगाउने भनेको उसको पहिचान गर्नको लागि हो। र मरिसकेपछि मान्छेले मार्न पनि यही लाइन प्रयोग गर्छ, घाँटी छाती नै प्रयोग गर्छ, त्यो गर्दा उत्तानो पारेर गर्छ।
चेक जाँचको क्रममा उक्त गाडीमा तेल, रगतका टाटा र रौँ देखियो। यसले प्रहरीको शङ्कालाई थप बल पुग्यो। त्यसपछि उनका पतिलाई केन्द्रमा राखी प्रहरीले भिसेरा चेक, लुम्बिनी विकास कोषको सीसीटीभी फुटेज र अन्य जैविक विश्लेषणको आधारमा मृतकका पति शैलेश कुमार लोध र उनका देवर राजेश कुमार लोधलाई नियन्त्रणमा लिई सोधपुछ गरेको थियो। सोधपुछको क्रममा दुवैले आफ्नो अपराध कबुल गरेको एसपी पोखरेलले जानकारी दिनुभएको छ। बिमा एजेन्ट समेत रहेका शैलेशले श्रीमतीको नाममा भारत र नेपालका बिमा कम्पनीहरूमा मोटो रकम बिमा गरेका थिए। यस्तै ब्याङ्कमा रहेको ऋण पनि श्रीमतीको मृत्युपछि छुट हुने र उल्टै ब्याङ्कले क्रिया खर्च समेत दिने भएपछि शैलेशले आफ्नो भाइको सहयोगले श्रीमतीको हत्या गरेको प्रहरीको दावी छ। उनले आफ्नै गाडीबाट पटक पटक ओहोर दोहोर गरी श्रीमतीलाई खिचेर मारेको प्रहरीको भनाइ छ। अहिले शैलेश र उनका भाइ राजेश दुवैजना इलाका प्रहरी कार्यालय लुम्बिनीमा थप अनुसन्धानको लागि राखिएको छ। रुपन्देही प्रहरी प्रमुख एसपी प्रवीण पोखरेलले रुपन्देही आएपछि जिल्लामा 7वटा हत्याका घटना भएको बताउनु भएको छ। कुनै जटिल र कुनै सिधा रूपमा देखिने हत्याको अनुसन्धान गरी घटना बाहिर ल्याएको उहाँले बताउनुभयो। यो अवधिमा 7वटा हत्याका घटना घटेका र 6वटा प्रहरीले अनुसन्धान गरी अदालती कारबाही अघि बढाएको छ। गैडुवा गाउँपालिकामा 55 वर्षीय कलावती धोबीको हत्याको भने प्रहरीले अझैसम्म हत्यारा सार्वजनिक गरेको छैन। यो घटनाको पनि धेरै नजिक पुगेको शङ्कास्पद व्यक्ति भारतमा रहेको कारणले ढिलाइ भइरहेको प्रहरीले बताएको छ।